भने यो हाम्रो चाहिँ नि काठमाडौँ खाल्डो एउटा महत्त्वपूर्ण के छ भने लुम्बिनी भगवान बुद्ध जन्मेको ठाउँ हो। नेपालमा भगवान बुद्ध जन्मेको ठाउँ लुम्बिनी हो। त्यो सबैलाई संसारलाई थाहा छ। तर एउटा कुरा के थाहा छैन भने काठमाडौँ भ्याली बुद्धको समयदेखि अहिलेसम्म बुद्ध धर्म कन्टिन्यू प्रचार प्रसार भइराखेको स्थान हो। उपत्यका काठमाडौँ भ्याली यति महत्त्वपूर्ण हुँदा हुँदै भगवान बुद्धको पालादेखि जीवित अवस्थादेखि अहिलेसम्म कन्टिन्यू उहाँको परिवारहरू पनि, उहाँ शाक्य परिवारहरू पनि लुम्बिनी कपिलवस्तुबाट काठमाडौँमा आएर बुद्ध धर्म प्रचार प्रसार सुरु भएको हो। त्यस्तो महत्त्वपूर्ण ठाउँका विहारहरू अहिलेको अवस्थामा एकदम नाजुक स्थितिमा छ। त्यहाँको परम्परा चाहिँ नि जति विकास हुनुपर्ने हो, पहिला बुद्धको पालादेखि यो लिच्छवी पिरियड भन्छौँ हामीले, स्वर्णयुग हुँदाखेरिको अवस्था जति चाहिँ नि हरेक वर्ष जसरी त्यहाँ नयाँ नयाँ विहारहरू निर्माण भएर स्थापना भएर त्यहाँ भिक्षुहरू भएर जति वाइडली चाहिँ नि यो बुद्ध शिक्षा सञ्चालन भइराखेको हो, यो राजनीतिक कारणले, यो जयस्थिति मल्लको राजनीतिक कारणले यो चाहिँ नि परम्परा ध्वस्त हुँदै गइरहेको छ। किनभने जयस्थिति मल्लले यो बुद्ध धर्ममा यो इकोनोमिक क्र्यास ल्याउनलाई त्यो बुद्धको शिक्षा लिनेहरूलाई हिन्दूको शिक्षा जबरजस्ती गराइएको, हिन्दूकरण जबरजस्ती गराइएको। जात अब हामीले हेरौँ, यो महर्जनहरू भयो, श्रेष्ठहरू भयो, उनीहरू त पहिला बुद्धिस्ट फलोवर्सहरू हो, बुद्धलाई सपोर्ट गर्ने जातका मान्छेहरू नेवारहरूलाई चाहिँ नि त्यो राजनीतिक कारणले चाहिँ नि यो इकोनोमिक क्र्यास गर्नको लागि हिन्दूकरण गरेर हिन्दूमा परिणत गरिदिनु भयो। र बुद्धिस्टहरूलाई पनि भिक्षुत्व चाहिँ नि यो भइरहनु हुँदैन भनेर गृहस्थमा चेन्ज गरिदिनु भयो जबरजस्ती। त्यो कारणले गर्दाखेरि यो चाहिँ नि अहिले नाजुक स्थिति हुँदै हुँदै गुज्रेर अहिले यो खुला परिस्थिति, राजनीतिक खुला परिस्थिति आउँदाखेरि चाहिँ नि स्थानीय सहयोग र हाम्रो सबै बुद्धिस्टहरूको सहयोगमा अहिले रिभाइभको स्तरमा चाहिँ नि नेवार यो काठमाडौँ भ्याली बुद्ध धर्मको यो ग्रेजुअली रिभाइभको स्तरमा अहिलेको स्थिति छ।